2078 साल 2021 डिसेम्बर 22 तारिक, आज तपाईँको बुधबार। तपाईँको आज नेप्से 52.16 अङ्कले बढेर 2507.70 अङ्कमा गएर क्लोज भएको देखिन्छ। यो भनेको 3.82 प्रतिशतको वृद्धि। सेन्सिटिभमा पनि तपाईँको 14.74 अङ्कको वृद्धि, प्रतिशत हेर्नुहुन्छ भने 3.19 प्रतिशतको वृद्धि। तपाईँको हिजो 56 अङ्कले बढाएको थियो मार्केट, आज त्यसलाई निरन्तरता गर्दै 52.12 अङ्कले बढेर 2507मा पुगेको छ मार्केट। यो हेर्दाखेरि उत्साह फेरि बजारमा थपिएको देख्न सकिन्छ। आजको टर्नओभर पनि धेरै राम्रो आएको छ, 4 अरब 52 करोड 33 लाख 38 हजार 143 हजार टर्नओभर। 4 अरबभन्दा माथिको टर्नओभर भएको धेरै पछि हो, धेरै राम्रो हो यो। भोल्युम हेर्नुहुन्छ भने 8 मिलियनभन्दा माथिको भोल्युम देखिन्छ आज। तपाईँको नेप्से आज सुरुवातदेखि नै बढेको देखिन्छ। तपाईँको यो 11:15तिर अलिकति घटाएको थियो नेप्से, त्यो पछाडि निरन्तर बढेर नेप्से एकचोटि 2508सम्म पुगेको थियो र 2508भन्दा अलिकति कम 2507मा गएर आज मार्केट बन्द भएको देखिन्छ। नेप्से 92.16 अङ्कको वृद्धि, फ्लोटमा तपाईँको 172.29 अङ्कमा पुगेको छ। यो भनेको 6.3 अङ्कको वृद्धि। नेप्सेको 13वटा सब इन्डिसेसमध्ये 13वटामा हरियाली छाएको देखिन्छ। हिजो पनि 13वटामा हरियाली छाएको थियो, आज सबैमा हरियालीको निरन्तरता भएको छ। सबभन्दा बढी लाइफ इन्सुरेन्स 502 अङ्कको वृद्धि, त्यो पछाडि नन लाइफ इन्सुरेन्समा 487को, म्यानुफ्याक्चरिङ प्रोसेसिङमा 452को, र डेभलपमेन्ट ब्याङ्कमा 230को, ट्रेडिङमा 202को, अनि यो होटल एन्ड टुरिज्ममा 103 गरेर सबैमा राम्रो बढोत्तरी भएको देखिन्छ। आजको टप गेनरहरू हेर्न सक्नुहुन्छ यहाँबाट। एएचपिसी रहेको छ, शिवम रहेको छ, अप्पर रहेको छ, वरुण, एचडिएलले त तपाईँको सर्किटै हानेको देखिन्छ आज। एचडिएलको तपाईँको 100% बोनस घोषणा भएको छ, त्यो भएर नै मान्छेको क्रेज देखिन्छ एचडिएलमा। 7000मा पुगेर बन्द भएको छ आज। युएलआई 613मा बन्द भएको देखिन्छ। तपाईँको आज गुमाउने कम्पनीहरू यो डिभेन्चरहरू रहेछ आज गुमाउनेहरूमा, त्यस्तो धेरै घुमेको देखिन्न, मिनिमलै घुमेको देखिन्छ आज। तपाईँको चार्ट हेर्न सक्नुहुन्छ तपाईँले यहाँ नेप्सेको चार्ट। तपाईँको नेप्से एकदमै महत्त्वपूर्ण अङ्कमा गएर क्लोज भएको देखिन्छ, किनभने यो भनेको पहिला पनि सपोर्टको लेभल, यो भनेको अक्टोबरको बेलामा पनि यहाँ सपोर्ट लिएर माथि गएको, 2500को लेभललाई सपोर्ट लिएर माथि गएको थियो मार्केट। तपाईँको अप्रिलमा पनि तपाईँको यहीँ सपोर्ट लिएर लगभग 2500को हाराहारीमा सपोर्ट लिएर मार्केट माथि गएको देखिन्छ। ल यही लेभलमा मार्केट छ अझ। अब यसलाई पनि ब्रेकआउट दिएर मार्केट माथि जान्छ भने तपाईँको मार्केटले धेरै नै माथिको हाइट लिने अनुमान गर्न सकिन्छ। त आरएसआईको रेसिस्टेन्स चाहिँ मेरो विचारमा 55को रेसिस्टेन्स छ। 55मा चाहिँ पहिला पनि धेरैचोटि मल्टिपल एरिया अफ फ्याक्टर भनौँ न होइन, पहिला पनि धेरैचोटि यसलाई नै रेसिस्टेन्स बनाएर मार्केट फर्केको देखिन्छ। त्यो आधारमा हेर्नु भने तपाईँको जुलाईमा 22मा पनि यसलाई रेसिस्टेन्स बनाएको थियो, त्यो पछाडि जुलाई 8मा पनि यही यसमा, र अहिले आएर पनि यसै यसमा नोभेम्बरमा पनि यसकै रेसिस्टेन्स भएर मार्केट तल गएको थियो रहेछ। अब यो 55को लेभल पार गरेर ब्रेकआउट दिन्छ र 2500भन्दा माथि नै स्टेबल, भोलि पनि मार्केट स्टेबल हुन्छ भने चाहिँ तपाईँको राम्रो बाइङ बुक हुनसक्छ। Moving average, exponential moving average अनुसार हेर्नुहुन्छ भने 20 डेजको एक्सपोनेन्सियल मुभिङ एभरेजलाई पनि ब्रेकआउट दिएर मार्केट माथि गएको देखिन्छ। भोल्युम आज धेरै राम्रो भोल्युम आएको छ, अरू बेलाभन्दा राम्रो भोल्युमसहित इन्क्रिमेन्ट भएको हेर्दाखेरि मार्केटमा अब पोजिटिभ भाइब्स, यो राष्ट्र ब्याङ्कले लिएको नयाँ नियमले असर गरेर मार्केट बढेको जस्तो लाग्छ है। हस् त आजलाई यति नै गरौँ, अरू पछि भिडियोमा भेट्दै गरौँला।